परिणत हुँदैछौँ। यो हल्ला गऱ्यो भने त सुन्दै सुन्दैन फेरि।
एकछिन बोल्दैछ साथीहरू।
म एकछिन टुङ्गेँ अनि गर्ला नि त ल। आदरणीय साथीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण व्यवसायी साथीहरूलाई यो व्यवसायी माथिको ज्याजदी, नेपाली कामदार माथिलाई गरेको यो ठगीको नियन्त्रणको लागि हाम्रो एकमुष्ट आवाज यहाँका अध्यागमन विभागका महानिर्देशक डिजी साहेबको एकल ज्याजदी, एकल निर्देशनमा लगातार विगत केही दिनदेखि उहाँले चाहिँ कामदारहरूलाई एयरपोर्टबाट डिपोर्ट गर्नुभएको केसमा, बिना कारणको केसमा हामी यहाँ आज उपस्थित भएका छौँ। यसरी छोटो सूचनालाई यहाँ चाहिँ सूचना मानेर यहाँ उपस्थित हुने सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्णलाई म पुनः एकमुष्ट नमस्ते भन्दै आजको कार्यक्रम हाम्रो यो सामान्य एउटा सूचनामूलक कार्यक्रम मात्रै हो। यो कार्यक्रमबाट कुनै उपलब्धि, कामदार ठग्ने काम, एयरपोर्टमा सेटिङका काम बन्द नहुने, वैदेशिक रोजगार ऐन 2064ले निर्दिष्ट गरेर संस्थागत रूपमा गएका कामदारमाथि ज्यादती गर्ने र करोडौँ रुपियाँको क्षति, टिकटको क्षति पुर्याएको छ, त्यसको जवाफदेही को भन्ने विषयमा हामी यहाँ आवाज उठाउन आएका छौँ र त्यही आवाजलाई एकीकृत गर्नलाई हामी यहाँ भेला भएका सम्पूर्ण उपस्थित भेलाका उपस्थित पत्रकार मित्रहरू, व्यवसायी साथीहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न साथीहरूलाई मैले एकमुष्ट स्वागत भन्दै आजको यस कार्य सानो कोण सभालाई, यो कार्यक्रम फेरि यति मात्रै होइन है, एउटा साङ्केतिक कार्यक्रम हो। यो कार्यक्रम सुरुवाती मात्रै हो। यो कार्यक्रमले यहाँको ज्यादती, डिजी विरुद्धको ज्यादतीमा केही कानमा केही हावा छिरेन भने त्यो हावा खोतल्न हामीले जानेका छौँ राम्रोसँग र कसरी हावा छिराउनुपर्छ भनेर पनि जानेका छौँ र हामी निरन्तर रूपमा लाग्ने नै छौँ भन्दै आजको यो सानो कोण सभालाई सम्बोधन गरिदिनको लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका श्रद्धेय अध्यक्ष राजेन्द्र भण्डारीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। उपस्थित सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरू, तपाईँ हामी आज यहाँ अध्यागमन विभागले जुन किसिमको ज्याजतीपूर्ण जुन कार्य गरेको छ त्यो कार्यक्रम, त्यो पीडाबाट हामी यहाँ यो अध्यागमन कार्यालयको अगाडि उभिरहेका छौँ। आज यो कार्यक्रममा हामी यो सानो साङ्केतिक विरोधको कार्यक्रम जहाँ हामी आज विरोधको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरू, सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो सानो कोण सभामा विशेष गरी हामीले वैदेशिक रोजगारमा जाने जुन कामदारहरूलाई अध्यागमनका भित्र सिसाको ग्लासभित्र बसेर जुन कामदारलाई चाहिँ जुन त्यहाँबाट अन्यायपूर्ण फर्काउने उहाँहरूको बदनियतपूर्ण नियत छ र सँगसँगै जुन व्यवसायले चाहिँ एउटा प्रक्रिया पुर्याएर वैदेशिक रोजगार ऐनको जुन सम्पूर्ण नियमहरू पालना गरेर हामी विदेशबाट मागपत्र ल्याउँछौँ र स्वीकृति लिएर पठाउँछौँ र अन्तिममा विदेश जानको निमित्त एयरपोर्ट प्रयोग गर्नुहुन्छ। त्यो एयरपोर्टमा चाहिँ जुन उहाँले ढोक्सा थाप्ने काम गरिरहनु भएको छ र त्यहाँ बसेर हाम्रा गरिब कामदार श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँभित्र बसेर उहाँहरूले आफ्नो स्वार्थ पुरा नहुन्जेलसम्म नछोड्ने गरी जुन किसिमको उहाँ बदनियतपूर्ण नियत राखेर उहाँहरूले अहिले व्यवसाय मार्फत पठाएका जुन कामदारहरूलाई फर्काइरहनु भएको छ, त्यसको विरोधमा हामी आज उपस्थित भएका छौँ। हामीले के भन्दै आएका छौँ भने विदेश जाने श्रमिकहरू बाध्यतावश यहाँ रोजगारी नपाएर विदेशमा हामी व्यवसाय मार्फत पठाउँछौँ, तर उहाँहरू जो कर्मचारीहरूले त्यसको सेन्सिटिभिटी नबुझ्दा, उहाँहरूले अध्यागमनको कानुनको पालना नगर्दा अन्तर्राष्ट्रिय रूपमै बेइज्जत हुने किसिमले उहाँले जुन किसिमले कामदारहरू फर्काउनु भएको छ त्यो चाहिँ एउटा खेदजनक छ। हामीले यो असारको 24 गतेबाट सुरु भएको सिलसिलेवार जुन किसिमको कामदारहरू बन्द गर्ने, उहाँहरूले यो त्यहाँ कामदारहरू चाहिँ फर्काउने सिलसिलेवार कार्यहरू बन्द सुरु गर्नुभयो, त्यसको निमित्त हामी खबरदारी गरिरहेका छौँ। विशेष गरी असारको 24 गते चाहिँ जोर्डन जानको निमित्त सबै प्रक्रिया पुर्याएर वैदेशिक रोजगारबाट श्रम स्वीकृति लिएर उहाँहरूको टिकट पनि ओके टु बोर्ड गरेर भिजाहरू सबै क्लियरिटी हुँदाहुँदै पनि उहाँहरूले चाहिँ 14जना महिला र 1जना पुरुष कामदार चाहिँ उहाँहरूले फर्काउनु भयो असारको 24 गते। त्यो 24 गते फर्काइरहँदाखेरि त्यो भिजामा सबै कुरो ओके टु बोर्ड भन्नाले त्यो कम्पनीहरूले त्यहाँको सम्बन्धित एयरलाइन्सलाई पनि भिजा ओके छ भनेर पठाउँदा पठाउँदै उहाँहरूले फर्काउनु भयो। त्यो टिकटहरू पूर्ण रूपमा खेर गयो। त्योभन्दा पछाडि असारको 27 र 28 गते, 26, 27, 28 गते चाहिँ जुन ठुलो रूपमा 156 जना कामदार कुवेत जान लाग्नु भएको थियो, उहाँहरूलाई चाहिँ बिना कारण श्रम स्वीकृति लिएको छ, भिजा अनलाइनमा क्लियर छ। भिजा तपाईँहरू अहिलेको यो स्मार्ट युगमा चाहिँ त्यो भिजा चाहिँ मोबाइलमा स्मार्ट क्यामेराले हाम्रो मोबाइलहरूले नि मजाले त्यो क्युआर कोड रिड गर्न सक्छ, अनलाइन भिजा प्रष्ट देखिन्छ। उहाँहरूले यो वा त्यो नाममा चाहिँ त्यो कामदारहरूलाई चाहिँ यो भिजा चाहिँ दुईवटा छ भन्ने तपाईँहरूको मिडिया मार्फत चाहिँ मैले सुन्दैछु, दुईवटा भिजा छ, एउटा झोलामा एउटा हातमा भन्नुहुन्छ। यो दुनियाँ अहिले हामी टेक्नोलोजीको युगमा पुगेका छौँ। एउटा भिजा क्युआर कोडलाई चाहिँ स्क्यान गर्ने बित्तिकै भिजा अनलाइन देखिन्छ, एउटै देशको भिजा दुईवटा हुन्छ। त्यस कारणले गर्दा यस्ता ननसेन्स सिल्ली कुराहरू गरेर यहाँका विभागका डिजीहरू, यहाँका तलका कर्मचारीहरू जो हिजो सेटिङमा बाँचेका थिए, त्यो भिजिट भिजा पठाउने नाममा सेटिङमा बाँचेका थिए, त्यो सेटिङको काम हामीले वैदेशिक व्यवसायीले अब यो सेटिङ बन्द गर्नुपर्छ भनेर आवाज उठाइसके पछाडि त्यसको विरोधमा उहाँहरूले अहिले चाहिँ व्यावसायिक संस्थागत जाने कामदारलाई चाहिँ बन्द, कामदारलाई दुःख दिनेका साथ हामी व्यवसायलाई तर्साउन खोजिरहनु भएको छ। यस्तो काम नगर्नको लागि हामी चेतावनी दिन चाहन्छौँ। उहाँहरूलाई थाहा हुनुपर्छ यो वैदेशिक रोजगारको क्षेत्रले नेपालको जिडिपीको 30% कन्ट्रिब्युसन गरेको छ। यो वर्षको आर्थिक बजेटको 16 अरब जति करिब 13 अरब चाहिँ यो वैदेशिक रोजगारबाट प्राप्त भइरहेको छ र यो अहिलेको 13 खरब जुन अहिले रेमिटेन्स प्राप्त भइरहेछ यसले नै हाम्रो अर्थतन्त्र चलायमान भइरहेको छ। हाम्रो अहिले बाध्यतावश श्रमिकहरू गए होलान्, तर त्यो श्रम गर्न जाने जुन उहाँ बाध्यतावश गइरहनु भएको छ, सबै प्रक्रिया पुर्याएर पनि उहाँहरूले रोक्ने जुन किसिमको कार्य गर्नु भएको छ त्यो कार्य उहाँहरूको निहित उद्देश्य, निहित स्वार्थ र उहाँहरूलाई त्यो त्यहाँ कामदार पठाउँदाखेरि उहाँहरूको गोजी नभरेको कारणले गर्दा उहाँ कामदारलाई फर्काउने काम गरेको छ। यो कामको गम्भीर रूपमा छानबिन हुनुपर्छ। छानबिन भएर तिनलाई जो जसले त्यो श्रमिकमाथि ज्यादती गरेका छन् तिनलाई कारवाही हुनुपर्छ। जो एउटा श्रमिकले करिब करिब 60,000 सरदरमा 60,000 टिकट काटेर कुवेत जान्छन्, 200 जना मान्छे कामदारहरू फर्काइएको छ। 60,000को दरले 1 करोड 20 हजार 1 करोड 20 लाख चाहिँ त्यो टिकटको पैसा कसले तिर्छ? यिनले तिर्नुपर्छ। त्यो क्षतिपूर्ति चाहिँ जति पनि कामदारहरूलाई उहाँहरूले फर्काउनु भयो त्यसको क्षतिपूर्ति यो अध्यागमन विभाग, अध्यागमन कार्यालयका कर्मचारीहरूले नपठाएसम्म हामी आन्दोलन कन्टिन्यू गर्ने रहन्छौँ। हामीले भन्दै आएको के हो भने व्यवसायलाई जुन व्यवसाय मार्फत जाने जति पनि श्रमिकहरू हुन्छ त्यसको जिम्मा पूर्णतः व्यवसायले लिन्छ। आजसम्म हामीले वैदेशिक रोजगारमा करिब 60 लाख कामदारहरू पठाइसकेका छौँ। 60 लाख कामदार पठाउँदा कुनै किसिमको एकजना व्यवसायको कारणले गर्दा, भिजाको कारणले गर्दा आजसम्म क्रिमिनल केसभन्दा एउटा डिपोर्ट भएको छैन। तर अध्यागमनका कर्मचारी पछिल्लो पटक जुन हामीले भिजिट सेटिङमा उहाँहरूले काम जे किसिमको गतिविधि गरिरहनु भएको थियो, भिजिट भिजा, तपाईँको इन्डिभिजुअल भिजा लगायत तपाईँको यहाँबाट दुबईमा भिजिट भिजाको नाममा पठाएर त्यहाँ विभिन्न देशमा चाहिँ त्यहाँ मानव बेचबिखनको धन्दा चलाइरहनु भएको थियो। उहाँहरूले संरक्षण गरेर उहाँहरूले त्यो भिजिट भिजाको माध्यमबाट चाहिँ त्यो मानव तस्करी काम गरिरहनु भएको छ। त्यसको ढाकछोप गर्नको निमित्त अहिले तर्साउने काम व्यवसायलाई भइरहेको छ। त्यसको विरुद्धमा हामी यो सम्पूर्ण व्यवसायहरू एकजुट भएर त्यसको विरुद्धमा लाग्नेछौँ। त्यस कारणले गर्दा हामीले भन्न खोजेको कुरो के हो भने अहिले हामीले श्रमिकको आवाज उठाएका हौँ। जो श्रमिक घरबाट तपाईँको वैदेशिक रोजगारमा जानको निमित्त माला खादा लगाएर सम्पूर्ण आफ्ना चाहिँ ठुलो खर्चले चाहिँ त्यो अन्तिम बिन्दुमा पुगिरहँदा त्यसको गाम्भीर्यता नबुझिकन कामदारको अधिकारलाई कुण्ठित गरिकन एउटा सनकको भरमा चाहिँ त्यहाँबाट फर्काइन्छ। त्यो फर्काइसकेपछि त्यसको जिम्मेवारी केही पनि लिनु पर्दैन। भिजा चाहिँ डुप्लिकेट छ, भिजा चाहिँ डुप्लिकेसन छ, झोलामा अर्को छ भन्ने, तर प्रमाण देखाउन नसक्ने, प्रमाण पनि दिन नसक्ने। यत्रो दिन भइसक्यो, एक हप्ता भइसक्यो, एउटा अध्यागमनमा चाहिँ भिजा भने त एक मिनटमा एक सेकेन्डमा छानबिन गर्न सकिन्छ। त्यो कुनै किसिमको त्यहाँ डुप्लिकेसन छैन, तर उहाँहरू भन्दै हुनुहुन्छ डुप्लिकेसन छ भनेर आफ्नो ढाकछोप कर्तुत ढाकछोप गरेर जुन किसिमको तपाईँको कामदारलाई दुःख दिने काम गरिरहनु भएको छ त्यसको विरुद्धमा आज हामी काउन्टर सभामा छौँ। अब हामीले सम्पूर्ण व्यवसायी साथीहरूको उपस्थितिका बिचमा हामीले के भनेको छौँ भने सरकारलाई के भन्छौँ भने यी कर्मचारीहरूलाई त्यो छानबिन गरेर कारबाही गरेर सम्पूर्ण कामदारको क्षतिपूर्ति दिलाएर यिनलाई कारबाही गर्नुपर्छ र त्यो हाम्रा जुन रोकिएका कामदार निर्बाध रूपमा विदेश जान पाउनुपर्छ। त्यो पाउनको लागि वातावरण नगरेसम्म हामी व्यवसायहरू आन्दोलन गर्नेछौँ। यदि अटेरी गरेर यिनले अटेरी गरे भने यिनी यहाँ हाकिम साहबहरूले अटेरी गरेर अझै पनि व्यवसायलाई दुःख दिन्छु, श्रमिकलाई दुःख दिन्छु भन्यो भने यसको आन्दोलन, यसको मूल्य यिनलाई निकै महँगो पर्नेवाला छ। हामी त्यत्तिकै छोड्नेवाला छैनौँ। हामी यिनलाई यत्तिकै छोड्दैनौँ। हामी यिनलाई चाहिँ यो निरन्तर रूपमा हामी खबरदारी गरिरहेका छौँ। यिनले तुरुन्तै क्षतिपूर्ति र यो कामदारलाई सहज रूपमा दिएनन् भने हामी हाम्रो अन्तिम गन्तव्य सरकारलाई पनि भन्छौँ। हामीले गृहमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराइसकेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले दुःखमा हुनुहुन्छ, हामी उहाँसम्म पुगेर अब चाहिँ यो अध्यागमनका कार्यालयका कर्मचारीलाई छानबिन गरेर कारवाही नहुन्जेलसम्म हामी कामदार नपठाउनेसम्म तहमा पुग्न सक्छौँ। त्यस कारणले गर्दा यसको गम्भीरतालाई बुझेर सम्बन्धित मन्त्रालय, विशेष गरी गृह मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, प्रधानमन्त्री कार्यालयदेखि राज्यका सम्पूर्ण अङ्गहरूले तुरुन्तै छानबिन गरेर यी अनियमित गर्नेहरूलाई कारवाही गर्नुपर्छ र यिनले हिजो गरेका कालो कर्तृत्वहरू करिब 60,000 चाहिँ भिजिट भिसामा विदेशमा लगेर अलपत्र पारेका छन्, त्यसको पनि छानबिन गरेर यिनलाई कारवाही हुनुपर्छ। यो कारवाही भएपछि बल्ल अनि हामी चाहिँ अब यो अध्यागमनमा शुद्धिकरणको अभियान हुन्छ र जाने श्रमिकहरूले चाहिँ त्यो जुन किसिमको अहिले अप्ठ्यारो भोगिरहनु भएको छ त्यसलाई सहजीकरण गर्दै हामी अगाडि बढ्नेछौँ। मैले यति भन्दै पुनः फेरि सम्पूर्ण व्यवसायीहरूलाई छोटो सूचनामा उहाँहरू यहाँ आइदिनु भयो। व्यवसायका निमित्त चिन्ता सँगसँगै कामदारलाई जुन किसिमको अप्ठ्यारो परेको छ, उहाँहरूलाई कामदारलाई जुन अप्ठ्यारो पारिएको छ त्यसको विरुद्धमा सबै व्यवसाय साथीहरू एकजुट हुनुभएको छ। हामीले सबैभन्दा पहिला श्रमिकको हितमा हेर्छौँ, श्रमिकको सेवा सुरक्षा नै हाम्रो सन्तुष्टि हो। त्यस कारणले गर्दाखेरि श्रमिकलाई हुने हरेक किसिमका गतिविधि, हरेक श्रमिक विरुद्ध श्रमिकले मार्ने जुन किसिमको गतिविधि हुन्छ त्यसको विरुद्धमा वैदेशिक व्यवसायी सङ्घ जहिले नि खबरदारी रहन्छ। त्यस कारणले गर्दा सम्पूर्ण व्यवसाय साथीहरू यो हाम्रो आन्दोलनमा जुन एकबद्धता जनाएर यहाँ उपस्थित भएर यो ज्यादती विरुद्ध यहाँ हामी उपस्थित भएर कोण सभामा अथवा यो विरोध कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि सम्पूर्ण व्यवसायलाई फेरि एकपल्ट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै अब हामीले वैदेशिक व्यवसाय सङ्घले निरन्तर रूपमा चाहिँ त्यो छानबिन भएर कारवाही नहुन्जेलसम्म र त्यो कामदारलाई क्षतिपूर्ति नपाउने जेलसम्म निरन्तर रूपमा विभिन्न कार्यक्रम गर्नेछ। त्यो कार्यक्रम मार्फत चाहिँ अब यो श्रमिकलाई चाहिँ एक सहज ढङ्गले विदेश पठाउने र त्यो कारवाही गरेपछि मात्रै अनि हामी चाहिँ सहज ढङ्गले वैदेशिक पठाउने जानकारी गराउँदै हामी यो छानबिन र अन्तिम चरण नहुन्जेलसम्म विभिन्न कार्यक्रम गर्ने र त्यसको जानकारी चाहिँ हाम्रो सम्पूर्ण व्यवसायलाई जानकारी गराउने म यहाँहरूलाई जानकारी गराउँछु। र फेरि पनि सम्पूर्ण
नागरिक छन् अहिले हजुरहरूसँग डिमान्ड भएका, तपाईँहरूले श्रम गरेका कति नागरिकहरू चाहिँ अहिले अल्पत्र परेको डाटा छ के छ?
हामी अहिले करिब 200जना, 156जना 3 दिनको बिचमा फर्काउनु भयो र हिजो पनि 37जना चाहिँ उहाँहरूले फर्काउनु भयो। त्यो 37जना गरेर करिब 190-95जना चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँहरू कतिपय 15जनाको हिजो भिजा एक्सपायर भयो, टिकट एक्सपायर भयो, दुईचोटि उहाँहरूलाई एयरपोर्ट पठाइयो, दुईचोटि पठाउँदाखेरि समेत उहाँहरूले पठाउनु भएन, त्यसको गाम्भीर्यता बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि यो जुन त्यो कामदारको क्षतिपूर्ति हामीले अहिले जुन कामदारलाई रोकेको बापत उहाँहरू जान पाउनु भएन, भिजा सकियो, दुईचोटि टिकट गयो, त्यसको क्षतिपूर्तिमा आइरहेछौँ र त्यसको क्षतिपूर्ति कामदारले चाहिँ भर्नुपर्छ। यो कामदारको
गरेका हुनुहुन्छ अरू डिमान्ड ल्याएका, यही भिसामा डिमान्ड आएकाहरू पनि अरू
हाम्रा यसका कयौँ छन्, दसौँ हजार छन्, त्यो दसौँ हजार कामदारहरू अहिले पनि मर्का परिरहनु भएको छ। उहाँहरूसँगलाई खुसी हुँदा, उहाँहरूलाई खुसी बनाउँदा सबैजना पाइरहेछन्, बेखुसी हुँदा यस्तै हालत बनाइरहेछन्। यसको विरुद्धमा हामी निरन्तर रूपमा खबरदारी गर्छौँ। यसलाई गम्भीरतापूर्वक लिएन भने यसको विरुद्धमा हामी हरेक किसिमको गम्भीर किसिमको आन्दोलन, कडा आन्दोलन गरेर अगाडि बढ्नेछौँ, निरन्तर विरोध गर्नेछौँ। मैले यति जानकारी गराएँ तपाईँहरूलाई।
अब श्रमिक पठाउने कि अस्ति फर्केका श्रमिकलाई बिचमा फेरि पठाउनु हो, अध्यागमले फिर्ता गर्यो, अब पठाउने कि पठाउन रोक बन्द गर्नुमा चाहिँ के गर्नु भएको छ?
होइन, त्यो कामदार हामीले पठाउन बन्द जति पठायो फर्काइरहनु भएको छ, त्यो कामदारलाई अब हामीले यिनीहरूले छानबिन गरेर कारवाही कर्मचारीलाई त्यो जसले चाहिँ बदनियतपूर्ण राखेर त्यो कामदार फर्काउनु भयो त्यसलाई कारवाही गरेर त्यसलाई तुरुन्तै जाने दिने व्यवस्था गर्नुपर्छ र टिकटको अथवा अरू क्षतिपूर्तिको व्यवस्था यहाँ यो विभागले र अध्यागमन कार्यालयले गर्नुपर्छ। किनकि क्षतिपूर्तिको कानुन देखाएर यो हुँदैन त्यो हुँदैन भन्न पाइँदैन। यो अत्यावश्यक सेवा अन्तर्गतको यो सेवा हो। यो सेवा चाहिँ उनको कारणले गर्दा त्यो कामदार मर्का पर्छ भने क्षतिपूर्ति यिनले भर्नुपर्छ।
भिसा एक्सपायर भएको नि जिम्मा लिनुपर्छ नि।
फर्काइएका भिसाहरूमा मात्रै हजुरहरूले बन्द गर्नुभएको हो कि सम्पूर्ण वैदेशिक रोजगारीमा जाने सम्पूर्ण श्रमिकलाई चाहिँ बन्द गर्नुभएको के
हामी होइन, हामीले बन्द गरिसकेका छैनौँ। यिनले अहिले पनि आलटालले कुरा गर्छन् र व्यवसायलाई दुःख दिने, श्रमिकलाई दुःख दिने काम गरिरहन्छन् भने हाम्रो चरणबद्ध आन्दोलन भएर सम्पूर्ण काम, सम्पूर्ण व्यवसायले सम्पूर्ण वैदेशिक जाने कामदार बन्द गर्ने अवस्थासम्म हामी पुग्न सक्छौँ हामी।
के के कार्यक्रमहरू तय गर्नुभएको छ? केही कार्यक्रम
होइन, हामीले आज कोणसभा कार्यक्रम गऱ्यौँ। अब हामीले मन्त्रालय, गृह मन्त्रालयलाई, विभिन्न मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयसँग ज्ञापन पत्र हामीले एक चरण दिइसकेका छौँ। यसमा छलफल गर्छौँ। यसको क्षतिपूर्तिको निमित्त, यसको कारवाहीको छानबिनको निमित्त हामी अगाडि बढ्नको लागि दबाब दिन्छौँ। त्यो पनि नगर्ने र ध्रुवे हात्ती जस्तो साँडा भएर यिनी हिँड्छन् भने यस्ता डिजेहरूलाई हामीले तलाउन पनि जानेका छौँ। हामी कालो मोस लगाएर यहीँ ढोकामा बन्द गरेर पठाउन सक्छौँ हामी। त्यस कारणले गर्दा
आश्वासन पाउनु भएको कि पाउनु भएको छैन कि सरकार
होइन, आश्वासन सम्बन्धित निकाय विशेष गरी मन्त्रीज्यू सचिवज्यूहरूले विषयवस्तु गम्भीरता बुझ्नु भएको छ। डिजीले उल्टो पुल्टो कुरा गरेर नियोजित रूपमा अझै यो सही कुरालाई यसलाई गलत बनाउन विभिन्न किसिमको फन्डा गरिरहनु भएको छ। त्यसको खबरदारी हामी गर्नेछौँ। त्यसका यिनले चाहिँ त्यो जेन्युन भिजालाई चाहिँ डुप्लिकेट बनाएर व्यवसायलाई फसाउने रणनीति गरे भने यिनलाई हामी यो कालिका स्थानको गेटबाट छिर्न दिँदैनौँ र यिनलाई कालो मोसो लाउँछौँ हामीले।
होइन, भन्न खोजेको हजुरहरू मन्त्रालयसम्म जानुभयो, गृह मन्त्रालय, श्रम मन्त्रालय, उहाँहरूबाट चाहिँ कस्तो खालको रिस्पोन्स पाउनु
हो, त्यो निवेदन सङ्घमा दिइराख
मन्त्रालयले
हजुरहरू आन्दोलनमा आउनु भएको हो कि?
छानबिन गर्ने आश्वासन दिएको थियो, तर छानबिन भइरहेको छैन। यसलाई गम्भीर रूपले छानबिन हुनुपर्छ, छानबिन भएर कारवाही गर्नुपर्छ। यो कारवाही गरेपछि मात्रै हामी चाहिँ यो कार्यक्रम बन्द गर्छौँ। कारवाही मात्रै गरेर होइन, छानबिन गरेर कारवाही गरेर उहाँहरूलाई चाहिँ त्यो जाने श्रमिकहरूले निर्वाध जानुपर्छ र आगामी दिनमा कुनै किसिमको चाहिँ त्यस्तो किसिमको रोकावट हुनु हुँदैन। किनकि श्रम स्वीकृति लिइसकेर भिजा क्लियर हुने, यसले त भिजा हेर्ने हो, भिजा हुँदाहुँदै पनि यस्तो किसिमको काम गर्छ भने अब हामी चाहिँ यस्ता भ्रष्ट अथवा बदनियतपूर्ण राख्ने कर्मचारी विरुद्ध हामी लाग्छौँ।
भनेको हजुरहरूले गृह मन्त्रालयमा जुन बस्नुभयो त्यति बेला एउटा छानबिन समिति बनाउने भन्ने खालको जुन सहमति भएको हो,
गृहमन्त्रीज्यूले सचिवज्यू, गृह सचिवज्यू, अध्यापनको प्रमुख लगायत सबैको बिचमा चाहिँ यसलाई छानबिन गर्नुपर्छ भन्नुभएको छ। छानबिन पनि न्युट्रल छानबिन समिति भएको छैन।
भन्नु भएको छ, तर
उहाँहरूले यहाँका कर्मचारीले उल्टो बुझाइरहनु भएको छ, मन्त्रीज्यूलाई उल्टो मेनिपुलेट गरिरहनु भएको छ। यसलाई तटस्थ व्यक्ति, तटस्थ निकाय चाहिँ छानबिन गरेर यसलाई चाहिँ यो छानबिनको निर्कोल निकालेर ती श्रमिकहरूलाई चाहिँ निर्बाध रूपमा जान दिनुपर्छ र त्यसको त्यो बदनियतपूर्ण गरेको कामको कारवाही चाहिँ जसले गर्यो त्यो कारवाहीको भागीदार हुनुपर्छ।
छानबिनको प्रक्रिया सुरु भएको कुनै जानकारी छैन तपाईँहरूलाई?
छानबिनको प्रक्रिया छानबिन समिति बनाउने भनिएको छ, भएको छैन। हामी त्यसको निमित्त चाहिँ फेरि गृह मन्त्रालय गएर यो तुरुन्तै गर्नु पर्यो भनेर हामी दबाब दिइरहेका छौँ। यो चाहिँ गर्नुपर्छ। हिजो मान्य गृहमन्त्रीज्यू बाहिर काठमाडौँ बाहिर भएको हुनाले यो विषयमा प्रष्ट रूपमा छानबिनको समितिको खाका आइसकेको छैन। अब हामी आज फेरि पनि गृह मन्त्रालय, हाम्रो श्रम तथा रोजगार मन्त्रालयमा गएर यो विषयमा छानबिन गर्नको लागि हामी गम्भीर रूपमा छलफल गर्नेछौँ।
भनेको हजुरहरूको अन्तिम माग चाहिँ छानबिन हुनुपर्छ पहिला।
छानबिन मात्रै होइन, छानबिन गरेर दोषीलाई कारवाही गर्ने, श्रमिकहरूलाई निर्बाध रूपमा जाने र आगामी दिनमा कुनै किसिमको पनि यस्ता दोहोरिएर घटना हुन नदिने र जो कामदार भिजा सकिएर उहाँहरू चाहिँ जान पाउनु भएको छैन त्यसको पनि क्षतिपूर्ति दिनुपर्छ।
नेपाल सरकारको लेबर ल।
ल क्षतिपूर्ति साथ मैले ल सम्पूर्ण उपस्थित साथीहरू यति विषयवस्तु राख्दै आजको कोण सभा सकुनुभन्दा अगाडि सम्पूर्ण व्यवसायहरूलाई धन्यवाद। पत्रकार मित्रहरूलाई हाम्रा विषयवस्तु श्रमिकका विषयवस्तुमा तपाईँहरूले आएर यहाँ हाम्रा विषयवस्तु राख्ने ठाउँमा हामी यहाँ जम्मा भएर यो कुरा सुनिदिनु भयो, ऐक्यबद्धता जनाउनु भयो, त्यसको लागि सम्पूर्ण व्यवसाय साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कोण सभा यहीँ समापन भयो घोषणा गर्न चाहन्छु र आगामी कार्यक्रम हाम्रा सञ्जाल मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। धन्यवाद, नमस्कार।